नमस्कार साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि मैले नयाँ रेसिपी लिएर आएकी छु। आज चाहिँ म एकदम स्वादिष्ट च्याउको तरकारी लिएर आएकी छु। हजुरहरू पनि म सँगसँगै बनाउन सक्नुहुन्छ है। जसको लागि मैले यहाँ 250 ग्राम जति च्याउ लिएको छु। यसलाई अब म छिलेर तयार गर्छु। मैले यहाँ च्याउलाई छिलेँ, तयारी गरेँ, मैले धोएर बनाएको हो। सँगै मैले यहाँ एउटा प्याजलाई, मिडियम साइजको प्याजलाई पनि मसिनो गरी चप गरेको छु। अनि एउटा टमाटरलाई पनि त्यत्तिकै मसिनो गरी चप गरेको छु। यो चाहिँ अदुवा, लसुन र टिमुरको पेस्ट हो है। अनि मैले यहाँ हरियो धनियाँ लिएको छु। अब म यस च्याउलाई एकछिन पानीमा भिज्नको लागि राख्छु। च्याउमा एकछिन भिजाएर राख्यो भने नरम हुन्छ। मैले यो च्याउले पहिले नै पखालिसकेको थिएँ, यसमा भिजाएर मात्र राख्ने हो। अब हामी उता भिज्दै गर्छ, उता बनाउन सुरु गरौँ। मैले चाहिँ एउटा प्यानमा तेल राखेँ, तातो भइसकेको थियो। अब म यसमा अघि भिजाएर राखेको च्याउलाई यसमा एकछिन फ्राई गर्छु। च्याउलाई फ्राई गरेर बनायो भने एकदमै मिठो हुन्छ। नर्मल्ली पनि पकाउन त सकिन्छ, तर पहिले फ्राई गरेर बनायो भने यसको स्वाद अझै दोब्बर हुन जान्छ। अब च्याउलाई अलिअलि रातो रातो हुँदाखेरिसम्म फ्राई गरेपछि निकाल्दा हुन्छ। अब चाहिँ म यसलाई निकाल्छु। हजुरहरूले यसमा आलु पनि मिक्स गरेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ च्याउ मात्र बनाएकी छु। अब मैले च्याउलाई निकालेँ। अब म यही बाँकी रहेको तेलमा नै तरकारी बनाउने छु, किनभने तेल यसमा अलिकति छँदैछ, धेरै तेल प्रयोग गर्नु राम्रो पनि हुँदैन। अब मैले निकालेँ। अब म यही बाँकी रहेको तेलमा थोरै मेथी राखेँ अनि म जिरा पनि यसमा एड गरेँ। अनि मैले दुईवटा रातो खुर्सानीलाई पनि एकछिन फ्राई गर्छु। अनि सँगै मैले यहाँ तेजपत्ता र एउटा अलैँची पनि राखेँ। अब यो सबैलाई म एकछिन राम्रोसँग चलाउँछु। आगोको फ्लेम चाहिँ लो टु मिडियम छ है। अब यत्तिको भइसकेपछि यसमा मैले प्याज राख्छु। प्याजलाई पनि राम्रोसँग चलाउने। अनि अघि हामीले पिसेर राखेको अदुवा र लसुनको पेस्टलाई पनि मिक्स गरेँ। यो पनि राखिसकेपछि अब अघिको टमाटरलाई पनि हामी यहीँ मिक्स गर्छौँ। आगोको फ्लेम चाहिँ हाई नगर्नुहोला, सबै मसलाहरू डढ्छ, यत्तिको नै ठिक हुन्छ। अब म यसमा अदुवा नुन बेसारहरू राख्न गइरहेको छु। अब म यसमा चाहिँ एक चम्चा जति बेसार राखेँ। अनि त्यसपछि अलिकति मैले एक चम्चा रातो खुर्सानीको धुलो राखेको छु। स्वाद यसले राम्रो, साथै कलर पनि राम्रो आउँछ। अनि स्वादअनुसार नुन राख्नुहोला। अनि ग्रेभी बनाउने कस्तो त्यसमा भर पर्ने कुरा भयो। अनि मैले यहाँ जिरा मसला अनि त्यसपछि धनियाँ मसला दुवै एड गरेँ। सबैले राम्रोसँग एकछिन म चलाउनुपर्छ है। मसला राम्रोसँग पाक्न दिनुपर्छ, जसको लागि म यसलाई एकछिन छोपेर सानो एकदम मिडियम नै लो फ्लेममा 2-3 मिनट बनाउँछु। यो चाहिँ अलि सुक्खा भएकोले पानी राखेर म यसमा अलिकति पानी राख्छु अनि म फेरि पकाउँछु। अब हेर्नुहोस् है, अब चाहिँ तयार भयो। अब मसलाले तेल छोडिसकेको छ। अब यत्तिको भएपछि चाहिँ भयो। अब हामी अघिको च्याउलाई यसमा एड गर्छौँ। फ्राई गरेको च्याउलाई यसमा राख्दा हुन्छ। अब यो सबैलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई छोपेर पकाउनुपर्छ एकैछिन। अब तयार हुन थालिसकेको छ। यसमा मैले धनियाँलाई पनि एड गरेँ। धनियाँ चाहिँ अलिकति पाक्न दिनुपर्ने भएको भएर मैले लास्टमा राख्नको लागि अलिकति छुट्टै राखेर यसमा एड गरेँ। अब चाहिँ यसलाई एकछिन छोपेर मजाले पाक्न दिनुपर्छ। लो टु मिडियम फ्लेममा 4-5 मिनट पाक्न दिनुपर्छ।
मैले यहाँ राखेको 4 मिनट जति भइसकेको छ। मैले यसमा पानी चाहिँ राखेको छैन। अब यसलाई यत्तिको भयो। हेर्नुहोस् त तरकारी कस्तो राम्रो देखिएको छ, एकदम स्वादिष्ट बनेको छ। मैले यसमा पानीको प्रयोग चाहिँ गरेको नै छैन, किनभने मैले ग्रेभी बनाएको छैन, सुक्खा तरकारी बनाएको हो। यो चाहिँ रोटीसँग भातसँग पनि खाँदा एकदमै मिठो हुन्छ। अब हजुरहरू देख्नुहुन्छ तरकारी फाइनल भइसक्यो। अब म यसलाई एउटा प्लेटमा राखेर सर्भ गर्छु। हजुरहरूलाई आजको तरकारीको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई हाम्रो रेसिपी राम्रो लाग्यो भने हजुरहरू पनि घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। यसरी तरकारीलाई फ्राई गरेर बनाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ यहाँ सर्भ गर्नको लागि निकालिसकेँ। आजको तरकारी हाम्रो यस्तो बन्यो। हेर्नुहोस् त कति स्वादिष्ट छ। हजुरहरू पनि यसरी नै बनाएर एकचोटि ट्राई गर्नुहोस् है त। अनि हजुरलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। साथै लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। र अब फेरि यस्तै नयाँ रेसिपीको साथ अर्को भिडियोमा भेट्नेछौँ।
भिडियो हेरिदिनु भएकोमा सबैजनालाई मनैदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you for watching.